हुनुहुन्छ। अब आजका विशेष अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै बागमती प्रदेशका उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका उपाध्यक्षदेखि सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लगायत सम्पूर्ण यसमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई नेपाल काङ्ग्रेसका उपसभापति तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यूको उपस्थिति भएको छ। यहाँलाई भव्य रूपमा तालिको गडगडाटले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यस अवसरमा सम्पूर्ण साथीहरूले यो भेलालाई सभ्य रूपमा सम्पन्न गरी चुस्त तथा दुरुस्त रूपमा यसको कार्यसमिति विस्तार गरिदिनुहुन्छ भन्ने आशा राख्दै यस कार्यक्रमको भव्य स्वागत गर्दै सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
जिल्ला कोषाध्यक्ष वासुदेव भण्डारीज्यूलाई उहाँले स्वागत मन्तव्य गरिसक्नु भएको छ। अब हाम्रो यस आजको कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समयको बावजुद हाम्रो मान प्रतिष्ठा बढाउनको लागि पाल्नुभएका नेपाल सरकारका उपप्रधान एवं सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई तालीको गडगडाटले स्वागत पनि गरिदिनु हुनको लागि सबैलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस 11 नम्बर वडाका वडा सदस्य आशा श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल ट्रेड युनियन काङ्ग्रेस ललितपुर जिल्लाका उपाध्यक्ष रामप्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको तस्बिरमा मालार्पणका साथै दीप प्रज्वलन गरी शुभारम्भ गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लाइटर छ, लाइटर। धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि उपप्रधान एवं सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई लगायत विशिष्ट अतिथिहरू सबैलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा शुभकामना मन्तव्य सुरु गर्न गइरहेको छौँ। शुभकामना हामीले एकदम थोरै छोटो राखेका छौँ। प्रमुख अतिथिज्यूको समय एकदम छोटो भएको कारणले गर्दाखेरि उहाँको समयअनुसारले हामीले कार्यक्रम सेट गरेको छौँ। अब शुभकामना मन्तव्य दिनुहुनको लागि नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका अध्यक्ष आदरणीय गणेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सचिवज्यू, नेपाल ट्रेड कङ्ग्रेस काठमाडौँ जिल्लाद्वारा आयोजित काठमाडौँ महानगर प्रथम ऐतिहासिक भेलाको सभाध्यक्ष गरिरहनुभएका नेपाल ट्रेड कङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्ष आदरणीय देवी प्रसादज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री नेपाली कङ्ग्रेसका नेता आदरणीय प्रकाशमान सिंहज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाल ट्रेड कङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष योगेन दाई लगायत डायसमा रहनुहुने ट्रेड कङ्ग्रेसका नेताज्यूहरू, कार्यक्रममा पाल्नुभएका विभिन्न नेताहरूमा ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। सबैभन्दा पहिला यो ऐतिहासिक भेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले आम हामी मजदुर, आम जनताहरूमा एउटै मात्र कुरा छ, नेताहरूको कुरा सुन्ने भन्दा नेताहरूको काम हेर्ने मानिसहरूको चाहना छ, आम जनताको चाहना छ, मजदुर श्रमिकहरूको चाहना छ। हामीले सुन्यौँ धेरै, तर गरेको हेर्न चाहन्छौँ। सरकारले पनि आम जनताहरूको भावनालाई आत्मसात गरेर 1 2 3 गरेर के भयो भनेर गणना गर्ने अवस्थामा हुनुहुन्छ। त्यो अवस्थामा सरकारको ध्यान पुगोस्, पार्टीको ध्यान पुगोस्। पार्टीलाई हरेक समय मजदुर चाहिन्छ, मजदुरलाई पनि पार्टी चाहिन्छ, पार्टी भएर सरकार हुने हो, सरकार चाहिन्छ। अहिले हाम्रो सबैभन्दा ठुलो मुद्दा भनेको अनौपचारिक क्षेत्रमा रहेका हामी श्रमजीवीले सामाजिक सुरक्षा पाइरहेको अवस्था छैन। त्यसका लागि पञ्जीकरण आवश्यकता छ। पञ्जीकरण भयो भने हामी यो क्षेत्रमा, यो वडामा, यो कार्यस्थलमा काम गर्ने श्रमिक हौँ, त्यसकारणले हाम्रो सामाजिक सुरक्षा सुनिश्चित हुन्छ, सुनिश्चित गरियोस् भन्ने कुरा आम श्रमिकहरूको, प्रतिष्ठानमा बसेको श्रमिकहरूको पहिचान र सामाजिक सुरक्षाको मुद्दा छ। आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय पार्टीका नेताहरू, तपाईँहरूको ध्यान यसमा पुगोस्, जसले गर्दा 84को मिसन तपाईँहरूको भाषा भनाइले होइन, गराइले मात्र जितिन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। तपाईँहरूले हामीलाई त्यसमा विश्वस्त पार्नुहुनेछ। म धेरै नेताहरू हुनुहुन्छ, म धेरै नेताहरूलाई समय छुट्याउँछु। आफ्नो थोरै सानो मन्तव्य यहीँ अन्त गर्छु। फेरि एकचोटि कार्यक्रमको सफलताको शुभकामना गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सबैलाई जय नेपाल। यो नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ महानगरपालिकाको प्रथम भेला 2042ले अझ नयाँ ऊर्जा जोस भरोस् भन्दै यसको पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल।
काठमाडौँ महानगरपालिकाको यो यस भेलाका सभा अध्यक्ष गरिरहनुभएका नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष देवी भुसालज्यू, यस कार्यक्रमका आकर्षण व्यक्तित्व आदरणीय दाई प्रकाशमान सिंहज्यू, यस कार्यक्रमका विशेष अतिथिहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, राष्ट्रिय सङ्घका आबद्ध सङ्घका अध्यक्षज्यूहरू, बागमती प्रदेशका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, विभिन्न इकाइका साथीहरू र प्रतिष्ठानका सम्पूर्ण साथीहरूलाई मेरो बागमती के अरे नेपाली काङ्ग्रेस बागमती प्रदेश र ट्रेड युनियन कङ्ग्रेस विभागको प्रमुखको हैसियतले सबैलाई शुभकामना साथै जय नेपाल न्यानो अभिवादन भन्न चाहन्छु। आज प्रथम भेला नेपालको 77 जिल्ला मध्येबाट सबैभन्दा धेरै जनसङ्ख्या बसोबास गर्ने काठमाडौं महानगरपालिकाको भेलामा जो जो यहाँ कमिटीमा बस्नुभएको छ, जो जो अहिले सबैलाई प्रमाणपत्र दिने कार्यक्रम छ, ती सबैलाई मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट धेरै धेरै बधाई छ। तपाईँहरूको कार्यकाल शुभ होस्, तपाईँहरूले राम्रोसँग सङ्गठन गर्नुहोला, ट्रेड युनियन कङ्ग्रेसको उद्देश्यलाई मिट हुने गरी काम गर्नुहोला, श्रमिकको विषयमा जहिले पनि बहस गर्नुहोला। हामी के का लागि सङ्गठन भएका छौँ, के उद्देश्यले सङ्गठित भएका छौँ, के को लागि हामीले आफ्नो मन वचन कर्मले यो सङ्गठनमा लागेका छौँ, हामीले आफ्नो श्रम र समय किन यसमा दिइरहेका छौँ, हामीले कहीँ गलत ठाउँमा त आफ्नै समयहरू खेर गएको छैनन् भन्ने कुराहरू मूल्याङ्कन गर्नुहोला। सबैले आफ्नो आफ्नो तर्फबाट श्रम क्षेत्रमा र स्वरोजगारी क्षेत्रमा र अनौपचारिक क्षेत्रका साथीहरूले सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुहोला। यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
महानगर स्तरीय भेलाले सदस्य पदमा निर्विरोध रूपमा तपाईँ श्री बसन्त कुमार श्रेष्ठलाई निर्वाचित गरेकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसको सर्वधनमा सदाका लागि रहनुहुनेछ भन्ने कामना गर्दै तपाईँको कार्यकालको पूर्ण सफलताको कामना गर्दछौँ। जय नेपाल। देवी प्रसाद भुसाल अध्यक्ष, नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला समिति। योगेन्द्र कुमार कुँवर अध्यक्ष, नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समिति। श्री प्रकाशमान सिंहज्यू माननीय उपप्रधान एवं सहरी विकास मन्त्री प्रमुख अतिथि। मिति 2082 श्रावण 16 गते शुक्रबार। एन्जेला चौधरी।
सदस्य अरुण भण्डारी, सदस्य श्रुति गुरागाई, सदस्य रामजी घिम्रे, खादा पनि लगाइदिनु हुनको लागि अनुरोध गर्दछु। गिरी, सहकोषाध्यक्ष युवराज गिरी, कोषाध्यक्ष टिकामाया पाठक, कोषाध्यक्ष टिकामाया पाठक, चौलागाई, सहसचिव अर्जुन चौलागाई, सचिव न्युपाने। हाम्रो नवनिर्वाचित पदाधिकारी सदस्यज्यूहरूको प्रमाणपत्र वितरण तथा खादा लगाउने कार्यक्रममा तालीको गडगडाटले पनि उहाँहरूलाई हौसला प्रदान गर्नको लागि पनि सम्पूर्णलाई अनुरोध गर्दछु। उपाध्यक्ष रश्मि तामाङ, पराजुली, राजेन्द्र पराजुली उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष दीपक कुमार रिमाल, अब अन्तिममा नेतृत्व नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ महानगर समितिको नेतृत्व अध्यक्ष मधुसूदन अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्भव भएसम्म नवनिर्वाचित पदाधिकारी सहित प्रमुख अतिथि विशिष्ट अतिथिहरूको अगाडि एउटा फोटो सेसन गर्दा राम्रो अनुमति माग्दै आफ्नो शुभकामना म मन्तव्य दिनुहुनको लागि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका केन्द्रीय महासचिव आदरणीय अजय कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रथम त भर्खरै हामीले यो काठमाडौँ महानगर समिति नेपाल ट्रेड युनियन कङ्ग्रेसको साथीहरूलाई हामीले प्रमाणपत्र वितरण प्रमुख अतिथिज्यूको हातबाट वितरण गरिसकेका छौँ। उहाँहरूलाई जिम्मेवारी आएको छ अब काठमाडौँ महानगरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई मजदुर फाँटलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई लिएर, र उहाँहरूलाई विशेष रूपमा बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अब उहाँहरूको जिम्मेवारी थपिएको छ सङ्गठित रूपमा। उहाँहरूले काठमाडौँ महानगरमा चाहिँ कसरी मजदुर फाँटलाई बलियो बनाउने भन्ने कुरा जिम्मेवारी उहाँहरूमा थपिएको छ। यो भन्दै गर्दाखेरि मैले यहाँ भन्नै पर्ने हुन्छ, आदरणीय प्रकाश मान दाई काठमाडौँको मूलत हुनुभएको हुनाले 2.5 वर्ष भयो काठमाडौँ जिल्लाको ट्रेड युनियन काङ्ग्रेसको अधिवेशन सम्पन्न भएको। त्यस पश्चात अध्यक्ष देवी भूषाल, प्रकाश मगर सचिवजी लगायतको इन्टायर काठमाडौँ जिल्लाको टिमहरूले चलायमान बनाउनु भएको संस्थालाई र मजदुर फाँटलाई चलायमान बनाउनु भएको छ। सबै पालिकाहरूमा समितिहरू बनाइसक्नु भएको छ। मलाई लाग्छ त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेस काठमाडौँलाई पनि बल पुग्छ भनेर मलाई लाग्दछ। त्यसको लागि जिल्लाको साथीहरू सबै बधाईको पात्र पनि हुनुहुन्छ, धन्यवादको पात्र पनि हुनुहुन्छ। तर हामीले मात्रै, ट्रेड युनियन काङ्ग्रेसले मात्रै यो फाँटलाई बलियो बनाउँदै गर्दाखेरि कङ्ग्रेसको पनि दायित्व हुनुपर्छ भन्ने मलाई लाग्दछ। यो भन्दै गर्दाखेरि हामी हाम्रो पाटोबाट यो दुइटै संस्था अनुशासित छ, कङ्ग्रेस पनि ट्रेड युनियन काङ्ग्रेस पनि। ट्रेड युनियन काङ्ग्रेस बलियो हुनु पनि काङ्ग्रेस बलियो हुनुपर्छ। ट्रेड युनियन काङ्ग्रेस काङ्ग्रेसलाई बलियो बनाउनु पनि ट्रेड युनियन काङ्ग्रेसको जोरदार हात रहेको हुन्छ भन्नेमा हामीले भुल्नु हुँदैन। र हामीले बनाउँदै गर्दाखेरि त्यो कङ्ग्रेस बलियो बनाउनलाई ट्रेड युनियन काङ्ग्रेसलाई अर्गनाइजिङ गर्दै गर्दा, मजदुरलाई अर्गनाइजिङ गर्दै गर्दाखेरि बिचमा हामीले हेर्दै गर्दाखेरि अलिकति केही आदरणीय नेता प्रकाश मान दाइ यहाँ हुँदै गर्दा हामीले भन्नै पर्ने हुन्छ। त्यो के भने जुन अहिलेको जुन पोलिटिकल सिचुएसन हामी सबैले बुझेका छौँ, हामी मजदुर फाँटलाई कता कता अलिकति विस्मात लागिरहेको अवस्था छ। जुन काङ्ग्रेसको बागमती प्रदेश सरकारको जुन अवस्था हामी देखिरहेछौँ, हेरिरहेछौँ, बुझिरहेछौँ, यसको व्यवस्थापन चाहिँ चाँडो कङ्ग्रेसले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसले गर्दा चाहिँ हामी माझ कता कता खल्लो बनाएको छ कङ्ग्रेस कार्यकर्ताहरूमा।
कङ्ग्रेस सदस्यहरूमा, कङ्ग्रेस समर्थकहरूमा यसको चाँडो नै व्यवस्थित रूपले छिनोफानो गरेर कङ्ग्रेसले सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो एउटा कुरो। अर्को कुरो, सरकारको बाटोमा हामीले हेर्दै गर्दा हामी हेर्छौँ, हामी सुशासनका लागि हामी अगाडि बढिरहेका छौँ, होइन? जुन विधि र पद्धतिको लागि सरकार स्थापित भएको थियो, जुन मूल्य मान्यता बोकेर त्यो मूल्य मान्यता अलिकति कता डिरेल भएको जस्तो लाग्छ, त्यसलाई कङ्ग्रेसले हेर्नुपर्छ भन्ने लाग्छ, कङ्ग्रेस जिम्मेवार पार्टी भएको हिसाबले। र त्यस्तै गरेर अहिले हेर्छौँ, एउटै मुद्दा लागेको, अडियो टेप लागेको सरकारको एउटा मन्त्री राजीनामा गर्छ, अर्को मन्त्री चुप लागेर बसिरहेछ। यसलाई कङ्ग्रेसले कसरी हेर्ने, त्यो सबै जनजनले हेरिरहेको छ मेची महाकाली। त्यो भएन भने भोलिको दिनमा हामीले कसरी अर्गनाइजिङ गर्ने कङ्ग्रेसको लागि भन्ने कुरा हामीलाई पनि समस्या आइपर्दछ। त्यस कारण आदरणीय नेता प्रकाशमान दाई मार्फत म नेपाली काङ्ग्रेसलाई के भन्न चाहन्छु भने यी सबै जुन देखिएको गतिविधि छ, पोलिटिकल सिनारी देखेको छ, यसलाई व्यवस्थित गऱ्यो भने कङ्ग्रेस बलियो पनि हुन्छ, कङ्ग्रेस बलियो भने मजदुर फाँट पनि बलियो हुन्छ। र मजदुर फाँटलाई कसरी स्ट्रेन्थ गरेर सबभन्दा बढी भोट ब्याङ्क भनेको चाहिँ मजदुर फाँटै होला, त्यो कङ्ग्रेसले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र कङ्ग्रेस बलियो बनाउनको लागि मात्रै काठमाडौँ महानगरमा मात्रै होइन कि काठमाडौँ जिल्ला मात्रै होइन कि देशैभरि हामीले विभिन्न गतिविधिहरू मार्फत चाहिँ ट्रेड युनियन काङ्ग्रेस बलियो बनाउने हामी अभियानमा लागेका छौँ केन्द्रको तर्फबाट। र त्यो बलियो भने कङ्ग्रेस बलियो भन्ने हुन्छ भन्ने हाम्रो मान्यता हो। कङ्ग्रेस बलियो भने मुलुकको अहिलेको वर्तमान विधि पद्धति अनुसार जुन शासन चलेको छ लोकतान्त्रिक पद्धति, त्यो बलियो हुन्छ भन्ने मलाई लाग्दछ। र यति नै भन्दै पुनः एकपल्ट सम्पूर्ण साथीहरू जो अहिले काठमाडौँ महानगरको बागडोर सम्हाल्ने गरेर औपचारिक रूपमा जिम्मेवारी लिनुभएको छ, उहाँहरूलाई विशेष रूपमा बधाई शुभकामना दिँदै मेरो छोटो मन्तव्य टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।
धन्यवाद प्रकाश भाइ। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय नेता माननीय मन्त्री प्रकाशमान श्रेष्ठज्यू सिंहज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष आदरणीय योगेन्द्र कुँवरज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध सम्पूर्ण आबद्ध सङ्घका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तह र तबकाका नेतृत्वगणमा म जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ। नेपाल ट्रेड युनियन काङ्ग्रेसका काठमाडौँ जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू यसको धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरूले सम्पूर्ण पालिकाहरूमा गठन गरी विभिन्न क्रियाकलापहरू अगाडि बढाइरहनु भएको छ, हामीहरूले देखिरहेका छौँ। यसरी नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्लाले आफ्ना सम्पूर्ण पालिकाहरू गठन गरेर सम्पूर्ण क्रियाकलापहरू अगाडि बढाइरहनु भएकोमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज कमिटी गठन भएर जुन प्रमाणपत्रहरू लिनुभएका सम्पूर्ण कमिटीका साथीहरूलाई पनि म हार्दिक बधाई तथा शुभकामना दिँदै यहाँ केही कुराहरू राख्ने अनुमति चाहन्छु। खास गरी काठमाडौँ महानगरपालिका जुन काठमाडौँ जिल्लाको सबैभन्दा ठुलो पालिका पनि हो र सबैभन्दा धेरै सेक्टर पनि यहाँ समावेश भएका छन्। त्यसैले यहाँ इस्युहरू पनि धेरै छन्। आज यहाँ उपस्थित हुनुभइरहेका सम्पूर्ण नेतृत्वगणहरूमा हेर्दै गर्दा अझै काठमाडौँ महानगरपालिकाको 27वटै आबद्ध सेक्टरहरू जम्मा हुनुपर्ने हो, तर केही कमी भएको पनि मैले महसुस गरिरहँदा यहाँ उपस्थित हुनुभएका अझै यही पालिकाभित्रका केही इस्युहरूलाई म उजागर गर्ने अनुमति चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू पनि यहीँ हुनुहुन्छ र काठमाडौँ महानगरपालिकाको विशेष गरी 10 नम्बर वडाको वडा अध्यक्ष लगायत यहाँ पदाधिकारीज्यूहरू पनि भइरहँदा काठमाडौँ महानगरपालिकाभित्र भएका स्थानीय तह कर्मचारी युनियनभित्रका केही कुराहरू राख्नको लागि म यहाँ आग्रह गर्न चाहन्छु। साथै खास गरी काठमाडौँ महानगरपालिकामा काम गर्ने विभिन्न कर्मचारी सेक्टरमा भएको ज्यादती र एउटा पालिकाका मेयरको सुरुदेखि नै उहाँ आएदेखि नै चाहिँ यो युनियनप्रतिको एउटा किसिमको घोषणा जो चाहिँ सबैलाई राजीनामा दिनु भन्ने उग्रवादी तत्त्वका साथ उहाँले चाहिँ एउटा कुरा राख्नुभएको थियो। त्यसको हामीले बर्खिलापमा केही कुराहरू त राख्यौँ, तर हामीले वेट गरिरहँदा आज 2 वर्ष बितिसक्दा पनि कर्मचारीहरू चाहिँ एउटा त्रासमा र एउटा चाहिँ नि
प्रताडना सहेर बसिरहनु परेको अवस्थाहरू छ। यहाँ नगर प्रहरीले हाम्रा स्थानीय तह कर्मचारी युनियनको अध्यक्ष लगायत माथि गरिएका व्यवहार र भनिएका वक्तव्यहरू सर्वाङ्ग बाहिर आइरहँदा पनि हामीले त्यो कारवाहीहरू उसलाई गर्न सकेनौँ। उहाँलाई चाहिँ नि यो सर्वोच्चको नाममा सफाई पाउनुभयो। आज आएर हाम्रा माझ उहाँ चाहिँ नि अत्र त्यत्र घुमिरहँदा उहाँलाई हामीले कारवाही गर्न सकेनौँ। यसमा हामीलाई नेतृत्वसँग पनि थोरै चिन्ता लागेको छ, नेतृत्वसँग पनि हामीलाई शङ्का लागेको छ। हामी एउटा कर्मचारीको लागि लडिरह्यौँ, आज हामीले कर्मचारी अथवा हाम्रा श्रमिक साथीहरूको चाहिँ एउटा हक र हित र अन्यायको विरुद्ध लडिरहँदा हामीले त्यस्ता अपमान सहिरहन पर्यो। यसको लागि कसले बोल्ने? त्यसैले यो ट्रेड युनियन काङ्ग्रेस अब काठमाडौँ जिल्लाले समेटिरहेका सङ्गठनभन्दा पनि समेट्न बाँकी रहेका विभिन्न सेक्टरलाई चाहिँ नि अब काम गर्न जरुरी छ। आज यहाँ काठमाडौँ महानगरपालिका स्थानीय तहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू पनि आउनुभएको छ। उहाँहरू नयाँ हुनुहुन्छ, भोलि जोडिनुहोस्, यहाँ जोडिएर आउनुहोस्। त्यस्ता धेरै घटनाहरू छन् जो काठमाडौँ महानगरपालिकामा हामीले अब प्रत्यक्ष रूपमा काम गर्नुपर्ने देखिएको छ। यसै गरी अनौपचारिक क्षेत्रमा भएका विभिन्न सेक्टरहरूलाई हामीले समेट्न जरुरी छ। काठमाडौँ महानगरपालिका सिङ्गो एउटा काठमाडौँ हो र काठमाडौँको ट्रेड युनियन काङ्ग्रेसको केन्द्र रहेको पनि स्थान भएको कारणले गर्दा काठमाडौँ महानगरपालिकाको कमिटी अब एक्टिभ हुनुपर्छ, अगाडि बढ्नुपर्छ र यसले चाहिँ सबै सेक्टरको समस्याहरूलाई समाधान गर्नतिर लाग्नुपर्छ र लाग्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण उपस्थित विभिन्न संरचनामा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरू र आजको यस भेलामा पाल्नुभएका काठमाडौँ जिल्ला महानगरबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण साथीहरू, सर्वप्रथम त म यो आजको यो प्रथम भेलाको भव्य सफलताको कामना गर्न चाहन्छु र त्यसै गरी हामीले काठमाडौँ महानगर समिति निर्माण गरिसकेको अवस्था छ। साथीहरूले प्रमाणपत्र ग्रहण गरिसक्नुभएको छ। यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, हामी ट्रेड युनियन कङ्ग्रेसमा, ट्रेड युनियन आन्दोलनमा लामो समयदेखि रहेका साथीहरूको जमघट छ। आज हामीले अहिले महानगर किन बनाइराखेका छौँ, पालिका समितिहरू किन बनाइराखेका छौँ, उपमहानगर समिति जति पनि स्थानीय तहमा रहेका स्थानीय सरकारको तहमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले आफ्नो यो 30-32 वर्ष पछि गएर किन आफ्नो संरचना विस्तार गरिरहेको छ, यो कुराहरूलाई बुझ्न हामीले जरुरी छ। जसरी आज हामीले मधुजीको संयोजकत्वमा हामीले कमिटी निर्माण गऱ्यौँ, त्यसै गरी हामी देशभरि गर्दै गएका छौँ। अहिले करिब करिब हाम्रो 753वटा स्थानीय तहका संरचनाहरूमध्ये झन्डै 350 भन्दा बढी कमिटीहरू निर्माण भइसकेको छ। आज मुलुक सङ्घीय संरचना प्रवेश गरिसकेपछि हाम्रा अधिकारहरू तल हस्तान्तरण भएका छन्, हाम्रा स्रोत र साधनहरू तल गएका छन् र स्थानीय सरकारले प्रयोग गर्ने आफ्ना अधिकार कानुन निर्माण गर्दै गर्दा श्रमपक्षीय नीति र विषयहरू त्यहाँ समावेश हुने भएको स्रोत र साधनको परिचालनमा हामीले श्रमिकलाई कसरी बलियो बनाउन सकिन्छ, श्रमिक पक्ष नीति कसरी निर्माण गर्न सकिन्छ र त्यो तहमा हुने परिचालन हुने स्रोत र साधनलाई हामी श्रमिकलाई को पक्षमा हामी कसरी परिचालन गर्नको लागि ट्रेड युनियन आन्दोलनले खबरदारी गर्न सक्छ र ट्रेड युनियन आन्दोलनले सशक्त भूमिका निर्वाह गर्न सक्छ भन्ने उद्देश्यका साथ 2080 सालमा सम्पन्न भएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको सातौं महाधिवेशन पश्चात विधानत हामीले यो विषयलाई वैधानिक रूपमा यो संरचनालाई सम्बोधन गर्दै हामीले यो प्रक्रिया अगाडि बढाएका हौँ। धेरै साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, म लामो कुरा राख्न चाहँदैन। जसरी स्थानीय सरकार गठन भएर अगाडि बढेको छ, हाम्रा विभिन्न तहहरूमा, प्रदेशको तहमा, स्थानीय तहहरूमा कानुन बन्न थालेका छन्, मजदुरसँग सम्बन्धित विभिन्न विषयहरूमा नीति बन्न थालेका छन्, वडा वडामा सिप विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, सचेतनाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यी कार्यक्रमहरूमा काम हामी कसरी जोड्न सक्छौँ? भोलिका दिनमा तपाईँहरूको काम गर्ने क्षेत्र त्यो हो, तपाईँ काम गर्ने अधिकार कर्तव्य त्यो विधानमा हामीले कोट गरेका छौँ। यो सँगसँगै साथीहरूले पञ्जीकरणको विषय, सामाजिक सुरक्षाको विषय लगायतको धेरै विषय उठाइसक्नु भएको छ। म यहाँहरूलाई जो साथीहरू संरचनामा आउनुभएको छ, ती संरचनामा आउनुभएको साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले खास गरी यो काठमाडौँ जिल्लाको हकमा यो अझ महत्त्वको विषय बनेको छ।
देशभरिको सदस्य सङ्ख्यालाई हेऱ्यौँ भने झन्डै काठमाडौँ जिल्लाले मात्रै 20% सदस्य सङ्ख्याको प्रतिशत ओगट्छ। त्यसकारणले काठमाडौँ जिल्लामा बनेको त्यसमा पनि यो महानगर समितिको अत्यन्तै ठुलो महत्त्व छ र भूमिका छ। भोलिका दिनमा त्यो बाटोमा काम गर्न यहाँहरू सफल हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। जहाँसम्म आज हाम्रो प्रमुख अतिथिको रूपमा यो देशको नेपाल सरकारको उपप्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका नेतालाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। यति बेला काङ्ग्रेस सरकारमा रहँदै गर्दा सरकारसँग मजदुर जोडियो कि जोडिएन, सरकारसँग मजदुरका मुद्दाहरू जोडिन सकेको छ कि छैन भन्ने विषय प्रमुख रूपमा उठ्ने गरेको छ। गएको बजेट भाषण मैले लामो यहाँ विषय उठाउन चाहँदैन, एउटा मात्र पोइन्ट उठाउँछु। मैले मजदुर फाटमा गएर हेरेँ, नेपालमा 100 जना मजदुरमा झन्डै झन्डै 85 देखि 90 जना मान्छेहरू अनौपचारिक क्षेत्रमा छन्। हामीले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 आइसकेपछि निरन्तर रूपमा दबाब दिएको, निरन्तर रूपमा लबिङ गरेको विषय के हो भने यो अनौपचारिक क्षेत्रका मजदुरको लागि योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्नको लागि, संलग्न गराउनको लागि सरकारले योगदान गर्नुपर्ने हुन्छ। योगदानको लागि बजेट एलोकेसन गरिदिनुहोस्। यो निरन्तर 3वटा आर्थिक वर्ष हामी लाग्यौँ, अहिलेसम्म यो शून्यमा छ। साथीहरू के भन्नुहुन्छ भने 3 करोडको मन्दिर बनाउनको लागि बजेट छुट्याउने हाम्रा नेताहरूले 3 रुपियाँ अनौपचारिक क्षेत्रका मजदुरको लागि योगदान गर्नको लागि छुट्टिएको छैन। योभन्दा दुर्भाग्य हो के पनि। त्यस कारणले मजदुर पक्ष बनाउनको लागि, मजदुरको लागि हामीले काम गर्नको लागि भोलिका दिनमा कहाँ हामी श्रमिक पक्ष नीतिहरू बनाउन सक्छौँ, श्रमिकको सिप र उसको अधिकारलाई अझ सम्वर्धन गर्नको लागि हामी कसरी सरकारले नीतिहरू बनाउन सक्छौँ, त्यो पाटोमा प्रधानमन्त्रीज्यू स्वयं पनि त्यहाँ सरकारमा रहेको सन्दर्भमा यहाँको सक्रिय भूमिका रहनेछ भन्ने अपेक्षासहित फेरि पनि साथीहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूको आगामी कार्यकाल सफल रहोस्, हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद उद्घोषक मित्र। नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ महानगरपालिकाको प्रथम भेलाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, नेपाल सरकारका उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका राष्ट्रिय अध्यक्ष आदरणीय योगेन्द्र कुँवरज्यू, ड्यासमा आसीन रहनुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेसका आदरणीय पदाधिकारी साथीहरू, केन्द्रीय समितिका सदस्य साथीहरू, बागमती प्रदेश नेपाल ट्रेड युनियन विभागको संयोजक भगवतीजी लगायत विभिन्न संरचनाबाट आउनुभएका आदरणीय श्रमिक नेता साथीहरू, मैले लामो बोल्दिनँ। सर्वप्रथम त काठमाडौँ महानगरपालिका भनेको नेपालको सबैभन्दा ठुलो महानगरपालिका र यो महानगरपालिकाभित्र रहेका हाम्रा सम्पूर्ण साथीहरूको प्रत्येक एजेन्डाहरूलाई सम्बोधन गर्नका लागि देवीजीको अथक प्रयासबाट एउटा कमिटी गठन भएको छ। मधुजी आफै एउटा मलाई जहाँसम्म लाग्छ उहाँ सञ्चय कोषमा पनि कार्यरत हुनुहुन्छ। समग्र रूपमा सबै साथीहरूलाई समेटेर यो कमिटी गठन भएको छ। यो कमिटीले काठमाडौँ महानगरपालिकामा एउटा सङ्गठन अत्यन्त राम्रो गरोस् र सङ्गठन राम्रो गरेर नेपाली काङ्ग्रेसमा हामीले खोजेका विषयहरू र नेपाली काङ्ग्रेसलाई भोलि हामीले सहज तरिकाबाट सहयोग पुग्ने कुराहरूमा यो महानगरपालिकाको कमिटीले सहयोग गर्नेछ भन्ने मैले आशा गरेको छु। विविध कुराहरू आइसकेको छ। हामीले पञ्जीकरणका कुराहरू आउलान्, भोलि अनौपचारिक क्षेत्रमा रहेका मजदुरहरू, स्वरोजगार क्षेत्रमा रहेका मजदुरहरूको पञ्जीकरणका कुराहरू आउलान्। काठमाडौँ महानगरपालिकाभित्र रहेका वडामा रहेका हाम्रा वडाका अध्यक्षज्यूहरूले हामीलाई समन्वय गर्ने कुराहरू आउलान्। भोलि गएर मजदुर भन्ने बित्तिकै हाम्रा वडाका अध्यक्षहरू अथवा नगरपालिकामा रहेका हाम्रा नेतृत्वमा रहेका साथीहरू हाम्रो मजदुरसँग नभागुन् भन्ने शुभकामना पनि म दिन चाहन्छु। किनभने यो अब 21औँ शताब्दीका मजदुरलाई नेपाली काङ्ग्रेसले नजिकबाट चिन्न सकेन र राम्रो र राम्रो बनाउन सकेन भने मलाई जहाँसम्म नेपाली काङ्ग्रेस अलिकति सङ्गठनमा कमजोर पर्ने हो कि भन्ने चिन्ता हामीलाई लागेको छ। जहिले पनि हामीलाई भनिन्छ, वास्तवमै भन्ने हो भने आन्दोलनदेखि लिएर विभिन्न जनआन्दोलनहरूमा पनि नेपालका मजदुरहरूले सहयोग गरिरहेका छन्। सङ्गठन विस्तारका हिसाबले हेर्ने हो भने कि नेमी सङ्घ एकदमै सबल ढङ्गबाट अगाडि बढेको देखिन्छ र नेपाली कङ्ग्रेसको एउटा राम्रो विङ्समा जान्छ भने अर्को क्षेत्रबाट हेर्ने हो भने नेपाली काङ्ग्रेसको समग्र रूपमा इतिहासले पनि भन्छ श्रम क्षेत्र नेपाली काङ्ग्रेसको एउटा मेरुदण्डमा रूपमा रहेको छ। त्यसकारणले देवीजी, काठमाडौँ जिल्लामा तपाईँले आफ्नो नेतृत्व हाँक्दै गर्दा अहिले नगरपालिकाहरूमा पनि गठन प्रक्रिया सकिसक्नु भएको छ। हाम्रो आदरणीय प्रमुख अतिथिसँग मैले नजिक बसेर मैले भलाकुसारी गर्न पाएँ र मैले दाइलाई पनि भन्न पाएँ, दाइकै नेतृत्वमा वास्तवमा भन्ने हो भने पहिलोचोटि होला काठमाडौँबाट हाम्रो चन्द्रागिरीबाट हाम्रो अध्यक्ष महाधिवेशन प्रतिनिधिमा आउन सक्यौँ र 6 नम्बर क्षेत्रबाट म त्यहाँबाट भूगोलबाट पनि महाधिवेशन प्रतिनिधि गरेर वास्तवमै भन्नुहुन्छ भने नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट काठमाडौँबाट दुईवटा हामी नेतृत्व चाहिँ के अरे भूगोलबाट महाधिवेशन प्रतिनिधिमा हामी आउन सक्यौँ। यसको then आदरणीय प्रमुख अतिथिहरूलाई हामी दिनुपर्छ। दुई मात्रै छैन, हाम्रो आदरणीय प्रकाश दाईको यसमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। मैले लामो विषय बोल्न चाहन्न। अब 84को चुनाव आइरहेको छ। आदरणीय देवीजी, तपाईँले राम्रो काम पनि गर्दै गर्दाखेरि यसको फाइदा पनि लिन सक्नुपर्दछ। राम्रो काम गरेर नेपाली काङ्ग्रेसले हामीलाई चिनेन भने हुन्छ के? त्यस कारणले आदरणीय वरिष्ठ नेताजी यहीँ हुनुहुन्छ दाई, तपाईँ यो देशको आज पत्र पत्रिकामा मैले हेरेँ, आदरणीय प्रकाश दाईले अब लिनुपर्ने पदहरू भनेको एउटा नेपाली काङ्ग्रेसको पार्टी सभापति, अर्को लिने भनेको यो देशको प्रधानमन्त्री, दाइले नै भनिराख्नु भएको छ। अब हामीले आशा गर्ने भनेको दाइबाट हो र दाइबाट हामीले के आशा गर्ने भन्दै गर्दाखेरि आदरणीय साथीहरू, म आज ट्वाक्क भन्न चाहन्छु, हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेसको आदरणीय अध्यक्ष योगेन्द्रजी चन्द्रागिरीबाट प्रतिनिधित्व गर्नुहुन्छ र हामीले पहिलो पटक सभापति काठमाडौँबाट पनि पाएका छौँ नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट। हाम्रा हिजोका सन्ततिहरू पनि वास्तवमा ट्रेड युनियनबाट लड्नुभयो होला। हाम्रो हिजोको वरिष्ठ उपाध्यक्ष के अरे रामजी दाई पोखरा उपनगरपालिकाबाट मेयरमा लड्नुभयो, टिकट दियो तर जित्न सक्नुभयो। तर अहिले अब काठमाडौँमा फर्केर हाम्रो चान्स आएको छ दाइ। योगेन्द्रजीले यहीँबाट चुनाव जित्नु भएको छ र भोलिका दिनमा सकिन्छ 10 नम्बरमा हाम्रो प्रतिनिधित्व हुने गरेर दाइले पहल गर्नुपर्दछ। हाम्रो राजन दाइलाई सकिन्छ भने कता लाएर राख्ने हो, माथिल्लो सभामा ल्याउने हो कि होइन भने त्यो पनि सकिन्न भने योगेन्द्रजीलाई चन्द्रागिरीको मेयर भए पनि दाइले दिलाएर श्रमिकको प्रतिनिधित्व गराउनुपर्छ। र ताली ताली नै बजाउनुहुन्न तपाईँहरूले यो कुराहरू। यो भयो भने नजिकबाट नेपाली काङ्ग्रेसले मजदुरलाई चिनेको सार्थकता त्यहाँ देखिन्छ र हाम्रो पनि उत्साह जोगिन्छ। र हाम्रो मधुजी अहिले यहाँ महानगरपालिकाको अहिले त्यहाँ संयोजक हुँदै गर्दा, देवीजी काठमाडौँ जिल्लाको अध्यक्ष हुँदै गर्दा उहाँहरूको पनि पहुँच बढ्छ र नेपाल ट्रेड युनियन कङ्ग्रेसले समग्रमा राजधानीमा योगेन्द्रजीलाई जनप्रतिनिधिको रूपमा हामीले पायौँ भने नेपाल ट्रेड युनियन कङ्ग्रेसको पनि पहुँच बढ्छ। त्यस कारणले आदरणीय दाई वरिष्ठ नेताज्यूलाई मेरो विनम्र आग्रह छ, दुईटा महाधिवेशन प्रतिनिधि हामीले पाउँदै गर्दा 84को चुनावमा नेपाल ट्रेड युनियन कङ्ग्रेस संस्थागत हिसाबबाट हामीले पद पाउनेछौँ भन्ने आशा गर्दै बाँकी रहेको मेरो अब समय अब अध्यक्षज्यूलाई के लाग्छ भने उहाँलाई दिँदै म यहाँबाट बिदा हुन्छु। जय।
धन्यवाद कार्यक्रम सञ्चालक एनटियुसी काठमाडौँका सचिव प्रकाश भाइ। नेपाल ट्रेड युनियन कङ्ग्रेस काठमाडौँ जिल्लाले आयोजना गरेको यो काठमाडौँ महानगरपालिका भेला 2082 का सभाध्यक्ष एवं एनटियुसी काठमाडौँका अध्यक्ष देवी भूषालज्यू, आजको यस भेलाका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री श्रद्धेय प्रकाशमान सिंहज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र कार्कीज्यू लगायत ड्यासमा रहनुभएका सम्पूर्ण पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, त्यसै गरिकन वडा नम्बर 10 काठमाडौँ महानगरपालिकाका वडाध्यक्ष रामकुमार केसीज्यू, अन्य सदस्यज्यूहरू, पार्टीका महासमिति सदस्य एवं विभिन्न तह र तबकाका साथीहरू र नेपाल ट्रेड युनियन कङ्ग्रेससँग सम्बद्ध सबै साथीहरू र खास गरिकन आजको यो भेलाले हामीले काठमाडौं महानगरपालिका कमिटीलाई पूर्णता दिएका छौँ मधुसूदन अधिकारीजीको नेतृत्वमा, र म मधुसूदन अधिकारीज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई एकमुष्ट अभिवादन गर्न चाहन्छु नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् अभिवादन। जय नेपाल। आज हामी अत्यन्त खुसी छौँ। काठमाडौँको यो माझमा हामी काठमाडौँ महानगरपालिकाको कमिटीको भेला गरिराखेका छौँ र जसको प्रमुख आतिथ्यता काठमाडौँको शान हामीले भन्ने गरेका छौँ प्रकाशमान, र उहाँलाई आज हामीले प्रमुख अतिथिको रूपमा हामीले यहाँ पाएका छौँ र यो हाम्रो लागि अत्यन्त खुसीको विषय हो। र यस अर्थमा म सर्वप्रथम त अत्यन्त व्यस्तताको बावजुद हामीलाई थाहा छ उपप्रधानमन्त्रीको जिम्मेवारी सरकार र उपप्रधानमन्त्रीको मात्र जिम्मेवारी होइन, समग्र नेपाली कङ्ग्रेसको सरकारको नेतृत्वको एउटा जिम्मेवारी र एउटा नेताको जिम्मेवारीको हैसियतमा एउटा कार्यक्रमलाई उहाँले जुन किसिमको महत्त्व दिएर हामीलाई समय उपलब्ध गराउनु भएको छ, दिनुभएको छ, त्यसको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। केही विषयहरू साथीहरूले राखिसक्नु भएको छ र म केही विषयहरू थप राख्न चाहन्छु। सबभन्दा पहिला त यो कार्य समितिमा अहिले भेलाले अध्यक्षको रूपमा नेतृत्व प्रदान गरेको हाम्रा मधुसूदन अधिकारी मेरो आफ्नो सहकर्मी पनि हुनुहुन्छ। हामीले लामो समय सहकार्य गरेको अत्यन्त मेहनती एउटा ट्रेड युनियन कर्मी पनि हुनुहुन्छ। ट्रेड युनियन कर्मी मात्र होइन, पछिल्लो समय नोकरीबाट रिटायर्ड भइसकेपछि पार्टीको वडाको जिम्मेवारीमा रहेर पनि उहाँले मलाई लाग्छ आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ र उहाँको नेतृत्वमा विभिन्न सम्बद्ध आबद्ध सङ्घका साथीहरूलाई समेटेर हामीले यो कमिटी निर्माण गरेका छौँ र यसलाई हामीले अधिवेशनबाट आउने आठौँ अधिवेशनको सँगसँगै हामीले यसलाई अधिवेशनबाट अझ यसलाई पूर्णता दिएर हामी अगाडि बढ्नेछौँ। र सबभन्दा पहिला त म काठमाडौँ जिल्ला कमिटी देवी भूषालजीको नेतृत्वको काठमाडौँ जिल्ला कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले नेपाल ट्रेड युनियन कङ्ग्रेस जसले सार्वजनिक सेक्टरका औपचारिक प्रडक्सन सेक्टर, प्राइभेट सेक्टर र त्यसै गरी अनौपचारिक स्वरोजगार सेक्टर गरी अहिले 27वटा राष्ट्रिय सङ्घको नेतृत्व गर्छ र जुन राष्ट्रिय सङ्घका लगभग 4,53,000 भन्दा बढी श्रमिकहरूको प्रतिनिधित्व गर्छ र त्यो प्रतिनिधित्व गर्ने जुन संस्था र जसको यसको 7वटा प्रदेश कमिटी र 77वटै जिल्ला कमिटीहरू छ र अहिले हामी मुलुकको नयाँ संवैधानिक संरचना अनुसार हामी अहिले 753वटा पालिका कमिटीहरू गठन गरिरहेका छौँ। अघि गणेशजीले भन्नुभयो जस्तै हामीले लगभग 400वटा कमिटी गठन गरिसकेका छौँ र 400वटा कमिटी गठन गर्ने क्रममा काठमाडौँमा हामीले काठमाडौँ महानगरपालिकासँगै लगभग हामीले सबै कमिटीहरूलाई पूर्णता दिएको अवस्थाहरू छ। किनकि जनसङ्ख्याको हिसाबले मात्र नभइन श्रमिकहरूको एउटा डेन्सिटीको हिसाबले पनि यो काठमाडौँ सबभन्दा महत्त्वपूर्ण ठाउँ हो। औपचारिक श्रमिकको रूपमा भन्नुहोस्, सार्वजनिक श्रमिक भन्नुहोस् र अनौपचारिक श्रमिकहरू र स्वरोजगार श्रमिकहरू पनि सबभन्दा बढी काठमाडौँ जिल्ला र काठमाडौँ भ्यालीमा रहेका छौँ। र पछिल्लो समय हामीले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सङ्गठित गर्नुपर्ने र उनीहरूलाई सशक्तिकरण गर्नुपर्ने र उनीहरूको जनजीविकालाई अझ सहज र समुन्नत बनाउनको लागि हामीले धेरै काम गर्नुपर्नेछ र त्यो काम गर्ने सन्दर्भमा हामीसँग भएका सार्वजनिक सेक्टरका र सङ्गठित क्षेत्रका कतिपय युनियनहरू आफै सबल छन्, आफै अर्गनाइजिङ गर्न सक्छन्, आफै कलेक्टिभ बार्गेनिङ गर्न सक्छन्, आफ्नै आफ्नो मुद्दाहरूको पहिचान गरेर मुद्दाहरूका सन्दर्भमा त्यसको लबिङ गर्न सक्छन्। तर अनौपचारिक क्षेत्रका श्रमिकहरू, चाहे त्यो यातायात क्षेत्र होस्, चाहे त्यो कन्स्ट्रक्सन होस्, चाहे त्यो कृषि होस्, चाहे त्यो घरस्थित श्रमिक होस्, चाहे अहिले डोमेस्टिक वर्कर्स होस्, इम्ब्रोइडरी होस्, गलैँचा गार्मेन्ट, यस्ता अनगिन्ती यस्ता अर्गनाइजेसनहरू छ जुन अर्गनाइजेसनलाई हामीले अर्गनाइजिङ गर्नको लागि उनीहरूको क्षमता विकासको लागि हामीले सहजीकरण गर्नुपर्ने अवस्थाहरू छ र हामीले त्यो सहजीकरण गर्नको लागि पालिका कमिटीहरू र खास गरिकन अहिले पालिकाहरू स्थानीय तहमा हामीसँग दुईवटा कमिटीहरू अब हुनेवाला छन्। एउटा कमिटी हाम्रो स्थानीय तहको हाम्रो के अरे स्थानीय तहको हाम्रो युनियन छ, जसको हाम्रो नरवाजी त्यसको अध्यक्षको रूपमा त्यसलाई काम गरिराख्नु भएको अवस्थाहरू छ र यो हामी 753वटा स्थानीय पालिकामा हामी अहिले कमिटी गठन गर्ने प्रक्रियामा छौँ। त्यो चाहिँ पालिकाभित्रकै कमिटी हुन्छ, त्यो पालिकाभित्रकै कामदार कर्मचारीहरूको कमिटीहरू हुन्छ। त्यसपछि हामीसँग एउटा भौगोलिक रूपमा हामीसँग प्रत्येक पालिकामा हामीसँग जिल्ला मातहत रहने गरिकन हामीसँग सबै सेक्टर हाम्रा 27वटै सेक्टरहरू र अब भोलिका दिनमा बन्ने नयाँ सेक्टरहरूलाई समेटेर हामी कमिटीहरू बनाउन गइरहेका छौँ। र त्यस कारणले गर्दाखेरि जति पनि अनौपचारिक क्षेत्रका मुद्दाहरू अब अहिले पालिका लेभलमा ठोकिन्छ, चाहे न्यूनतम ज्यालाका कुराहरू होस्, चाहे सामाजिक सुरक्षाका कुराहरू होस्, चाहे कुनै पनि किसिमका डिस्प्युटको कुराहरू होस्, चाहे कुनै पनि किसिमका गुनासोको कुराहरू होस्, चाहे त्यो हिंसाका कुरा होस्, चाहे त्यो दुर्व्यवहारको कुराहरू होस्, चाहे त्यो ठगीका कुराहरू होस्, जुनसुकै किसिमका चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरूको ठोकिने ठाउँ र त्यसको सम्बोधन गर्ने ठाउँ भनेको पालिका हो। त्यस कारणले गर्दाखेरि हामीले पालिकासँग सौदाबाजी गर्नको लागि, पालिकासँग हामीले बसेर समानान्तर रूपमा कामहरू गर्नको लागि सबभन्दा पहिला पालिका लेभलमा हाम्रो कमिटी हुनु अति जरुरी छ। त्यसै कारणले गर्दाखेरि हामी 753वटा स्थानमा हामी यो कमिटी गठन गर्न गइरहेका छौँ र त्यस अर्थमा हामी यो काठमाडौँमा हामीले लामो प्रयत्नपछि अहिले यो कमिटी गठन गरिरहेका छौँ। तर कमिटी गठन गरेर मात्र हुँदैन। त्यसको लागि हामी के चाहन्छौँ भने पार्टीसँग हामी सहकार्य गर्न चाहन्छौँ, पार्टीसँग हामी मिलेर समन्वयका साथ कामहरू गर्न सक्छौँ। तर हामीले लामो समयदेखि हामीले पार्टीलाई भनिरहेका छौँ, पार्टीको नेतृत्वलाई भनिरहेका छौँ, हामीलाई पार्टीको तपाईँहरूको एक्सपेक्टेसन के छ, तपाईँहरूको अपेक्षा के छ हाम्रो बिचमा राख्नुहोस् र हामी पनि हाम्रा अपेक्षाहरू राख्छौँ। हाम्रा पनि केही पार्टीहरूसँग हाम्रा अपेक्षाहरू छन् र हामी पनि ती अपेक्षाहरू पार्टीसँग राख्छौँ र पार्टीको पनि अपेक्षाहरू होला। ट्रेड युनियन कङ्ग्रेसले सङ्गठन गरिदियोस्, सङ्गठन विस्तार गरिदियोस्, मजबुत गरिदियोस्, अनौपचारिक क्षेत्रमा सङ्गठित गरिदियोस् र बढीभन्दा बढी सदस्यहरू चाहिँ वृद्धि गरोस्। अहिले म एउटा अवस्थामा देखिरहेको छु, अहिले पार्टीप्रतिको निराशा छ, अहिले सरकारप्रतिको निराशा छ र अहिले सम्पूर्णको अवस्थामा अहिले जुन निराशाजनक अवस्थाहरू छाएर गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले एउटा पार्टीको ब्रान्डमा अहिले विचार र इतिहास र पार्टीको ब्रान्डमा अहिले सदस्यहरू, नयाँ सदस्यहरू बनाउन सक्ने अवस्थाहरू छैन। हामीसँग सदस्यका दुईवटा स्रोतहरू थिए हिजो पनि र अहिले पनि। एउटा स्रोत हो भनेको विद्यार्थी सङ्गठन र कलेजहरूमा रहेका प्लस टूमा काम गर्ने पढ्ने विद्यार्थीहरूलाई बिस्तारै नेवी सङ्घ मार्फत उनीहरूलाई हाम्रो पार्टीमा मेन स्ट्रिमिङ गर्ने। अर्को हाम्रो ढोकाहरू भनेको कल कारखाना, उद्योगहरू, विभिन्न प्रतिष्ठानहरू, होटेलहरू लगायत सबै ठाउँमा काम गर्ने श्रमिकहरू र अनौपचारिक रूपमा काम गर्ने, सडकमा चाहिँ के अरे स्ट्रिट भेन्डरको रूपमा काम गर्ने श्रमिक होस्, चाहे त्यो यातायात वा कन्स्ट्रक्सन वा कर्मचारी के अरे कारखानामा काम गर्ने अर्थात् कुनै पनि किसिमका सेक्टरमा काम गर्ने श्रमिकहरूलाई मेन स्ट्रिमिङ गर्ने विषय हो। र त्यो अवस्थामा हामी ट्रेड युनियन कङ्ग्रेसले त्यो काम गर्न सक्छ। हामी त्यो क्षमता पनि राख्छौँ, त्यो हाम्रो नेटवर्क पनि छ, त्यो हाम्रो क्यापासिटी पनि छ। तर हामीले जुन ढङ्गबाट पार्टीसँग हाम्रो समन्वय हुनुपर्ने हो, पार्टीसँग जुन किसिमको हाम्रो सहकार्य हुनुपर्ने हो र पार्टीले वास्तवमा सङ्गठनलाई पहिचान गर्न सकिरहेको छैन। कुन सङ्गठनको कति महत्त्व छ, कुन सङ्गठनले कुन क्षमता राख्न सक्छ र त्यो खालको किसिमको पार्टीले त्यसको पहिचान गर्न सकिरहेको छैन, त्यो महत्त्व बुझ्न सकिरहेको छैन। त्यस कारणले गर्दा जति अहिले जिफन्डलाई, जति अखिल नेपाल ट्रेड युनियन महासङ्घलाई पार्टीले प्रोटेक्सन गर्छ, माओवादी पार्टीले, त्यसै गरिकन एमाले पार्टीले प्रोटेक्सन गर्छ, एकातिर उनीहरूलाई काम पनि दिन्छ र एकातिर अर्कोतिर उनीहरूलाई अवसर पनि दिन्छ। तर हामीसँग पार्टीले न काम दिन सकेको अवस्था छ, न हामीलाई अवसर दिन सकिरहेको अवस्थाहरू छ। र हामी तथापि पनि हामी हाम्रो जिम्मेवारीबाट हामी विचलित नभइकन, हाम्रो भूमिकाबाट विचलित नभइकन, हाम्रा के अरे रेस्पोन्सिबाट हामी विचलित नभइकन हामी कामहरू गरिरहेका छौँ। एउटा वैधानिक ढङ्गले हामी अगाडि बढिरहेका छौँ। अहिले प्रकाश दाईले अघिल्लो अधिवेशनमा यो मलाई लाग्छ पटक पटक पार्टीलाई वैधानिक रूपमा अगाडि बढाउनुपर्छ, पार्टी विधानअनुसार चल्न सकेन भन्ने एउटा मुद्दा उठाउनुभयो। त्यही मुद्दा उठाएर उहाँले के भने पार्टी सभापतिमा प्रतिस्पर्धा पनि गर्नुभयो। तर त्यस अर्थमा म के भन्न चाहन्छु भने अहिले पनि यो यो पछिल्लो अधिवेशनपछि पनि, 14औं अधिवेशनपछि पनि पार्टी जुन ढङ्गबाट जुन ढङ्गबाट पार्टी चाहिँ के भने वैधानिक रूपमा चल्नुपर्ने थियो, जुन ढङ्गको चलायमान हुनुपर्ने थियो, त्यो चलायमान हुन सकिरहेको छैन, वैधानिक ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि काम गर्ने र काम नगर्ने बिचको कुनै पनि किसिमको चाहिँ विभाजन हुन सकिरहेको छैन र त्यसको पहिचान हुन सकिरहेको छैन। जबसम्म हामीले कुन अर्गनाइजेसन काम गर्छ, कुन भारतीय संस्था, कुन शुभेच्छुक संस्था, कुन सङ्गठनले काम गरिरहेको छ, कुन सङ्गठनले काम गरिरहेको छैन, कुन सङ्गठनले चाहिँ एउटा पार्टीलाई चाहिँ एउटा समर्थन गरिरहेको छ, सपोर्ट गरिरहेको छ, गरिरहेको छैन, त्यसको पहिचान गर्न सक्दैन, त्यसको मूल्याङ्कन गर्न सक्दैन, तबसम्म वास्तवमा हामीले सोचे अनुरूपको काम र हामीले परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यस अर्थमा म हाम्रा श्रद्धेय नेता म प्रकाश दाईलाई के भन्न चाहन्छु भने, अघि हाम्रो तेनजीले भन्नुभयो, वास्तवमा हुनु पनि हो, दाईले वास्तवमा अब प्रधानमन्त्री र पार्टी सभापतिको जिम्मेवारी भन्दा बाहेक लगभग पार्टीको पनि मुख्य जिम्मेवारी, चाहे त्यो महामन्त्रीको जिम्मेवारी होस्, चाहे उपसभापतिको जिम्मेवारी होस् अथवा त्योभन्दा बाहेकका जिम्मेवारी सबै लिइसक्नु भएको छ। र उहाँ केन्द्रीय रूपमा बस्दै गर्दाखेरि पनि जिल्लादेखि काम गरेर तल्लो संरचनादेखि काम गर्नुभएको कारणले गर्दाखेरि तपाईँहरूसँग एउटा लामो अनुभव छ। अहिले वास्तवमा हामी नलेजभन्दा पनि अनुभवले कामहरू गर्न सिकाउँछ र त्यो अनुभव तपाईँले लिनुभएको छ। सरकारी हिसाबमा पनि विभिन्न खालका जिम्मेवारी, उप प्रधानमन्त्री लगायत विभिन्न खालको जिम्मेवारी लिनुभएको छ। अहिले प्रत्येक जिम्मेवारी लिएका मान्छेहरू अहिले मन्त्रीहरू डुङती गनाएका अवस्थाहरू छन्। अहिले अडियो जुन केसहरू प्रत्येक दिन आइरहेको छ, नेताहरूका सन्दर्भमा विभिन्न किसिमका कुराहरू आइरहेको छ। हामी गर्व गर्छौँ एउटा गणेशमान सिंहको छोरा र एउटा नेपाली कङ्ग्रेसको एउटा के भनेदेखि ऊ आजको दिनसम्म तपाईँले काम गर्दाखेरि जुन किसिमको एउटा निष्कलङ्कित भएर अहिले एउटा कसैले पनि औँला ठहराउन नसक्ने गरेर जुन किसिमको तपाईँले एउटा काम गरिरहनु भएको छ, त्यो हाम्रो लागि गर्वको विषय हुन्छ। अहिले हामीले प्रत्येक दिन पत्रिका हेर्दाखेरि कुनै एउटा व्यक्ति हेर्दै हेर्दै गऱ्यो भनेदेखि कुनै न कुनै इस्युहरू आइरहेको हुन्छ, मुद्दाहरू आइरहेको हुन्छ। अख्तियारले तान्ने हो कि अर्थात् अर्को कुनै किसिमको भ्रष्टाचारको आरोपमा कुनै किसिमको कमिसन र बिचौलियाको उसमा चाहिँ फन्दामा पर्ने हो कि भन्ने डर लागिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो अवसर हामीले पाइरहेका छौँ। त्यस हुनाले हामी गर्व पनि गर्छौँ र हामी यहाँलाई गुनासो पनि राख्छौँ। जोसँग हाम्रो अपेक्षा हुन्छ उहाँसँग हामीले गुनासो राख्ने हो, जोसँग हाम्रो अपेक्षा छैन उहाँसँग हामी गुनासो पनि राख्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी देशभर सङ्गठन गर्न तयार छौँ। देशभर हामी सङ्गठित साथीहरूलाई हामी प्रशिक्षित गर्न तयार छौँ र ती साथीहरूलाई भोलि नेपाली कङ्ग्रेसको क्याडर बनाउनको लागि पनि तयार हुन्छौँ। तर त्यसको लागि पार्टीले जुन किसिमको वातावरण बनाउनु पर्ने हो, पार्टीले जुन किसिमको इन्भाइरोमेन्ट बनाउनु पर्ने हो, त्यो इन्भाइरोमेन्ट बनाउन सकिरहेको छैन। त्यो जो किसिमको वातावरण बनाउन सकिरहेको छैन, त्यसको लागि म यो बहसहरू चल्नुपर्छ र यो छलफलहरू चल्नुपर्छ भन्ने म राख्न चाहन्छु। र अन्तमा म लामो समय नलिकन के विषय भन्न चाहन्छु भने, अहिले मुलुक अत्यन्त सकस अवस्थामा छ। प्रत्येक दिन हजारौँ युवाहरू अहिले विदेश गइराख्नु पर्ने अवस्थाहरू छ। रोजगारीको अवसरहरू अत्यन्त क्षीण भएर गइरहेको छ। तर हाम्रो छलफल अहिले हाम्रो भद्दा छलफल खालि 84को चुनावको लागि भइरहेको छ। म त भन्ने गर्छु, 84को चुनावमा हामीले 2-4 सिट जितौँला अथवा 2-4 सिट गुमाउला, तर अहिलेकै संवैधानिक व्यवस्था हुने हो र अहिलेकै सिस्टम, अहिलेकै प्रक्रिया, अहिलेकै काम गर्ने प्रक्रिया, आचरण व्यवहार हुने हो भने कुनै परिवर्तन हुनेवाला छैन। र फेरि अर्को 5 वर्ष सरकारको खेल, सरकारको चलखेल। त्यस कारणले गर्दाखेरि अबको आउने 84 पछि हामीले कसरी स्थायी सरकार दिन सक्छौँ, कसरी स्थायी चाहिँ एउटा बलियो प्रशासन दिन सक्छौँ, कसरी सुशासन दिन सक्छौँ, कसरी रोजगारी सिर्जना गर्न सक्छौँ, कसरी आर्थिक समृद्धि प्राप्त गर्न सक्छौँ, यो विषयलाई अब हामीले एजेन्डा बनाउनु पर्छ। र यदि त्यो विषयलाई एजेन्डा बनाउन सकेनौँ र अहिले पनि हामीले के भने रोजगारीका विषयमा हामी संवेदनशील हुन सकेनौँ र अहिले हाम्रा युवाहरू अहिले के भन्ने रेमिटेन्स त पठाउनुहुन्छ, तर अहिले विदेशमा भएको कारणले गर्दाखेरि युवाहरू यहाँ नभएको कारणले गर्दाखेरि हाम्रो आर्थिक गतिविधिहरू शून्य छ। आर्थिक गतिविधिहरू हाम्रो नेगेटिभ एउटा बन्ने एउटा परिस्थितिमा बनिरहेको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी काम गर्न तयार छौँ, हामी छलफल गर्न तयार छौँ र त्यसको लागि के गर्नुपर्छ त्यो जिम्मेवारी लिन तयार पर्छौँ। र त्यस हुनाले म के भन्छु भने सरकारको हिसाबले पनि अहिले सरकारमा कतिपय कुराहरूमा, मुद्दाहरूमा अहिले हामी देखिरहेका छौँ कुलिङ पिरियडको कुराहरू हामीले मुद्दा उठाएका छौँ। कुलिङ पिरियडमा फेरि जालजेल गरिरहेको छ, अहिले एमालेको नेतृत्वबाट त्यसमा जालजेल भइरहेको छ।
र अहिले संवैधानिक जुन किसिमको परिषदमा जुन किसिमको चाहिँ संवैधानिक आयोगको सन्दर्भमा जुन त्यसका कार्यविधि र त्यसका पोलिसीहरू दुईजनाले पनि निर्णय गर्न सक्ने जस्ता खालका विषयहरू गइरहेका छन्, त्यसले भोलिका दिनमा कति दूरगामी परिणामहरू पार्छ। अहिले भूमि सम्बन्धी ऐनका विषयहरू आइरहेको छ, त्यसले भोलिका दिनमा कति दूरगामी परिणामहरू पार्न सक्छ। त्यस हुनाले यो मुलुक अहिले वास्तवमा साँच्चै भन्यो भने एउटा बिचौलियाहरूको घेराबन्दीमा छ, व्यापारीहरूको घेराबन्दीहरूमा छ, कर्मचारीहरूको घेराबन्दीमा छ। अब हामीले यो मुलुकलाई त्यो कर्मचारीहरूको घेराबन्दीबाट, व्यापारीहरू र बिचौलियाहरूको घेराबन्दीबाट कसरी बाहिर निकाल्न सक्छौँ र कसरी वास्तविक श्रमजीवीहरू जसको लागि काङ्ग्रेस स्थापना भएको छ समाजवादको नारासहित र हामी एउटा सामाजिक न्याय दिलाउने र भुइँ मान्छेहरूलाई एउटा समृद्ध बनाउने र हामी एउटा त्यस्तो समृद्धि जुन चाहिँ समृद्धि सामाजिक न्यायसहितको समृद्धि कायम गर्ने उत्कट उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। त्यो लक्ष्यमा पुग्नको लागि जबसम्म हामीले श्रमजीवीहरूलाई न्याय गर्न सक्दैनौँ, जबसम्म श्रमजीवीहरूलाई हामीले प्रोटेक्सन गर्न सक्दैनौँ र उनीहरूलाई उन्नत बनाउन सक्दैनौँ, त्यो कदापि सफल हुन सक्दैन। त्यो दिशामा आगामी दिनमा सरकारले काम गर्नेछ र आगामी दिनमा नेपाली कङ्ग्रेसले त्यो एजेन्डालाई बनाएर अगाडि बढ्नेछ। यही शुभकामनाको साथ म हाम्रो कार्य समितिमा निर्वाचित हुनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने एउटा कुरा के भने तपाईँहरूलाई जसले बधाई हामीले दिएका छौँ, तपाईँलाई खादामाला लगाएका छौँ र त्यो भनेको एउटा तपाईँलाई भारी पनि हामीले दिएका छौँ। अब हामीले के गर्नुपर्छ भने काठमाडौँभरि मैले भनिहालेँ कहाँ इन्फर्मल सेक्टर छ, त्यो इन्फर्मल सेक्टर अनौपचारिक क्षेत्रलाई हामीले सङ्गठित गर्नुपर्छ। हाम्रा होटेलहरू नयाँ धेरै बनेका होटेलहरू छन्, धेरै नयाँ खालका कल कारखाना उद्योगहरू छन्, गार्मेन्ट छन्, गलैँचा छन्, कहाँ कहाँ कस्तो कस्तो खालको चाहिँ सङ्गठनहरू संस्थाहरू छ र त्यो सङ्गठनमा हामीले कस्ता खालका समस्याहरू छ त्यो मुद्दाहरूलाई पहिचान गरेर त्यो मुद्दाको बेसमा हामीले त्यहाँ सङ्गठित गरेर एउटा ठुलो र एउटा सङ्गठित एउटा मजबुत सङ्गठन बनाउनुपर्छ। त्यो बनाउने दिशामा यो कार्य समितिले पूर्ण रूपले काम गर्नेछ भन्ने मेरो शुभेच्छासहित कामनासहित र पुनः एकपल्ट यहाँहरू सबैलाई बधाई र धन्यवादको साथ मेरो भनाइ हस्, धन्यवाद, जय नेपाल।
अझै एउटा कुरो भन्न मन लाग्यो, के भन्न मन लाग्यो, मलाई खुसी पनि लाग्यो। आजभन्दा सायद 20-22 वर्ष अगाडि म यातायात मजदुर सङ्घ एयरपोर्ट इकाइको सचिव हुँदाखेरि त्यो बेलाको प्रमुख अतिथि पनि आदरणीय हाम्रो नेता प्रकाशमान सिंहज्यू नै हुनुहुन्थ्यो। उहाँले त्यो बेलामा प्रमुख आतिथ्यता ग्रहण गरेर गर्नुभएको थियो। आज फेरि नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला समितिको सचिव भएर उहाँको प्रमुख आतिथ्यतामा यो कार्यक्रम गर्न गराउन पाउँदाखेरि मलाई भित्रैदेखि साह्रै खुसी लागेको छ। यो कुरो आदरणीय नेताज्यूलाई सम्झनामा सोधे हो मैले भन्दै अब आफ्नो मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता उपप्रधान एवं सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल ट्रेड युनियन काङ्ग्रेस यो काठमाडौँ जिल्लाबाट आयोजना गरिएको यो काठमाडौँ महानगरपालिकाको प्रथम भेला का आदरणीय सभापतिज्यू, हाम्रो ट्रेड युनियन काङ्ग्रेसका जिल्ला सभापति देवीजी, त्यस्तै गरिकन आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरजी लगायत मञ्चमा आसीन सम्पूर्ण ट्रेड युनियनका पदाधिकारी साथीहरू र विशेष गरेर आजको यो भेलाबाट हाम्रो चाहिँ मधुसूदन अधिकारीजीको नेतृत्वमा काठमाडौँ महानगरपालिकाको यो चाहिँ एउटा चाहिँ कमिटी बनेको छ र त्यो कमिटीमा भएका उहाँ लगायत मधुसूदनजी लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लाई चाहिँ बधाई पनि हामीले दिनको लागि र यो सुसूचित गर्नको लागि पनि यो भेला चाहिँ भएको कारणले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, म त खास गरेर अब यो जुन मलाई चाहिँ खुसी केमा छ त भन्दाखेरि नेपाल ट्रेड युनियन कङ्ग्रेस काठमाडौँ जिल्लाले अब यो चाहिँ पालिकाहरूकोमा पनि आफ्नो चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा अभियानमा यो काठमाडौँ महानगरपालिकाको पनि यो चाहिँ समिति गठन गरेर ट्रेड युनियन काङ्ग्रेसको सङ्गठनलाई चाहिँ विस्तार गर्नुको लागि जुन प्रयास उहाँहरूले चाहिँ अगाडि बढाउनु भएको छ, त्यो अत्यन्तै उहाँहरूले चाहिँ यो चाहिँ आफ्नो चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा यो एउटा चाहिँ राम्रो एउटा चाहिँ केन्द्रलाई चाहिँ फोकसिङ गरेर यो चाहिँ काठमाडौँ महानगरपालिका भन्नासाथै अब देशकै यो महानगरपालिका मध्येको सबभन्दा बढी घनत्व भएको चाहिँ महानगरपालिका हो यो। र यसमा चाहिँ एरिया पनि यसको चाहिँ 32वटा वडा भएको यो महानगरपालिकामा यो चाहिँ एरिया चाहिँ व्यापक छ र त्यसमा चाहिँ खास गरेर अहिले यो राजधानी पनि भएको कारणले गर्दाखेरि यहाँको चाहिँ यो जुन तपाईँहरूको यो ट्रेड युनियन कङ्ग्रेसको यो चाहिँ मुख्य लक्ष्य नै के हो त भन्दाखेरि यो श्रम शक्तिको यो चाहिँ जुन एउटा सबैले यसको चाहिँ सम्मान चाहिँ गर्न जान्नुपर्छ भन्ने कुरालाई उजागर गर्नको लागि यो ट्रेड युनियन काङ्ग्रेसले चाहिँ आफ्नो अभियानहरू अगाडि बढाइरहेका हुन्छन्। श्रमको चाहिँ सम्मान गर्न चाहिँ जान्नु पर्यो हामी सबैले। र त्यति मात्रै नभइकन उहाँहरूको स्लोगनै के छ त भन्दाखेरि मोटो यो चाहिँ के हो भन्दाखेरि श्रमको सम्मान गरौँ र श्रम शक्ति नै राष्ट्र शक्ति हो भन्ने कुरा जुन छ त्यसको चाहिँ महत्त्व हामी सबैले चाहिँ बुझ्नु पर्यो। यो खालि चाहिँ लिप सर्भिस गरेर कार्यक्रम गरेर मात्रै हुँदैन। यसमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो ट्रेड युनियन कङ्ग्रेस जुन कि अब भनौँ न अब चाहिँ नेपालको यो प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो चाहिँ भूमिका निर्वाह गरेको यो 2003 सालको चाहिँ जुन विराटनगर जुट मिलको जुन स्ट्राइक भएको हाम्रो चाहिँ आदरणीय हाम्रो चाहिँ गिरिजाप्रसाद कोइरालाज्यूले चाहिँ नेतृत्व गरेको त्यो मुभमेन्टदेखि लिएर यो चाहिँ जुन हामीहरूले चाहिँ यो भनौँ न मजदुरहरूको लागि काम चाहिँ गर्नुपर्छ। अब राणाहरूको टाइममा यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ भनौँ न श्रमिकहरूको यो चाहिँ अधिकारको लागि, श्रमिकहरूलाई चाहिँ सम्मान गर्नको लागि, श्रमिकहरूको चाहिँ महत्त्व बुझाउनुको लागि उहाँहरूले त्यस बखत चाहिँ त्यत्रो मुभमेन्ट गरेर आखिरमा चाहिँ पछि गएर 7 सालमा चाहिँ क्रान्ति गर्नुमा यो ट्रेड युनियन मुभमेन्टले चाहिँ धेरै ठुलो चाहिँ टेवा पुर्याएको इतिहासलाई हामीले चाहिँ बिर्सनु हुँदैन। मलाई चाहिँ खुसी के छ भन्दाखेरि अब यो महानगरपालिकाको नेचर चाहिँ यो खास गरेर यो चाहिँ जुन भनौँ न अब यहाँ चाहिँ अब प्रशस्त रेस्टुरेन्टहरू, होटलहरू, यो चाहिँ टुरिज्म सेक्टरदेखि लिएर यो चाहिँ जुन भनौँ न अब यहाँ चाहिँ अरू अब चाहिँ अफिसेसहरूदेखि लिएर सबै छ यसमा। यसमा चाहिँ के हो भन्दाखेरि यो यातायातदेखि लिएर यसमा चाहिँ भनौँ न यो एउटा राजधानी सहरमा हुनुपर्ने सबै यो आर्थिक गतिविधिहरू चाहिँ हुने चाहिँ एउटा चाहिँ थलो भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ एक्सप्लोर चाहिँ के हो भन्दाखेरि ट्रेड युनियन कङ्ग्रेसले माइन्युटली चाहिँ इच एन्ड एभ्री यो चाहिँ सेक्टर जे जे छ यो महानगरपालिकाभित्रको 32 वडामा चाहिँ भएका नेचरहरू यो जुन उहाँहरूले भनिराख्नु भएको छ इन्फर्मल सेक्टरलाई पनि अब चाहिँ के हो भन्दाखेरि यो चाहिँ सामाजिक सुरक्षाको उसमा नेटवर्कमा चाहिँ ल्याउनुको लागि यो सङ्गठनले चाहिँ काम गर्नुपर्छ भन्ने कुरालाई उहाँहरूले चाहिँ महत्त्व दिएर यो एजेन्डालाई चाहिँ अगाडि सारिराख्नु भएको छ। र मलाई चाहिँ के छ भन्दाखेरि हाम्रो मधुसूदनजी अब खास गरेर उहाँ चाहिँ हाम्रो यो 10 नम्बर वडाको पनि हाम्रो चाहिँ सङ्गठनको उहाँ सचिव र मलाई सम्झना हिजो मात्रै उहाँहरूले चाहिँ अब अहिलेको जमानामा मैले भने नि कन्टिन्युसली चाहिँ यो अधिवेशनपछि उहाँहरूले चाहिँ 50औँ बैठक इकाइको बैठक राखेको त्यो खुसियालीमा हिजो चाहिँ अब वैशाख जेठ असार श्रावण 15 गरेर उहाँहरूले चाहिँ खिर खुवाउने चाहिँ कार्यक्रम चाहिँ गर्नुभयो। भन्नुको मतलब के हो भन्दाखेरि अर्गनाइजेसनमा यो चाहिँ कन्टिन्युटी चाहिन्छ, यो चाहिँ निरन्तरता चाहिन्छ, लगनशीलता चाहिन्छ भन्ने कुरा जुन हो उहाँको चाहिँ जुन लिडरसिपमा चाहिँ काठमाडौँ महानगरपालिकाको ट्रेड युनियनको चाहिँ मुभमेन्ट चाहिँ अगाडि चाहिँ बढ्छ भन्ने उहाँको चाहिँ जुन ब्याकग्राउन्डबाट पनि र उहाँको चाहिँ जुन रुचि छ सङ्गठनमा जुन उहाँको चाहिँ न्याक छ यसमा चाहिँ गर्नुपर्छ भन्ने कुरामा विशेषतः उहाँले चाहिँ बुझ्नुभएको छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ भनौँ न एउटा चाहिँ ठिक व्यक्तिलाई अलि इन्ट्रेस्ट भएको सङ्गठन विस्तार गर्ने इन्ट्रेस्ट भएको व्यक्तिलाई नै तपाईँहरूले चाहिँ जुन चुनेर यो चाहिँ के हो भन्दाखेरि यो महानगरपालिकाको यो भेलाबाट चाहिँ जुन उहाँलाई चाहिँ अध्यक्ष बनाउनु भएको छ, उहाँको लिडरसिपमा काठमाडौँ महानगरपालिकाको ट्रेड युनियन मुभमेन्टमा गतिविधिमा धेरै एक्टिभनेस बढाएर यो चाहिँ मजदुरहरूलाई चाहिँ के हो भन्दाखेरि ट्रेड युनियनको फोल्डमा ल्याउनुको लागि उहाँको चाहिँ सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अरू कुरा अब खास गरेर ट्रेड युनियन भन्नासाथै यो चाहिँ नेपाली कङ्ग्रेसको अत्यन्तै यो चाहिँ महत्त्वपूर्ण शुभेच्छुक संस्था पनि भएको र त्यति मात्रै नभइकन हाम्रो चाहिँ अब सिनियर लिडर अब गिरिजाप्रसाद कोइरालाज्यूले चाहिँ यो चाहिँ स्थापना गरेको, लिडरसिप दिएको यो ट्रेड युनियन मुभमेन्ट, त्यसलाई चाहिँ के हो भन्दाखेरि अब हामीले अहिलेको समयलाई सुहाउँदो किसिमले यो ट्रेड युनियन काङ्ग्रेसलाई चाहिँ अब हामीले चाहिँ अगाडि बढाउनु पर्छ। अहिलेको चाहिँ के हो भन्दाखेरि 2003 सालको र अहिलेको यो चाहिँ 82सम्ममा चाहिँ आउँदाखेरि यो ट्रेड युनियनसँग लेबरसँग रिलेटेड इस्युजहरूमा चाहिँ अब जुन फरक आइसकेको छ त्यसलाई चाहिँ बुझेर एजेन्डाहरूलाई चाहिँ राम्रोसँग पकड गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सकेको खण्डमा ट्रेड युनियनले चाहिँ राम्रो एउटा चाहिँ इम्प्रेसन चाहिँ मजदुर फाँटमा चाहिँ पुर्याउने मात्र होइन कि समग्र समाजलाई नै एउटा चाहिँ राम्रो एउटा चाहिँ अब एउटा डाइरेक्सन चाहिँ दिनको लागि ट्रेड युनियनले चाहिँ गर्न सक्छ भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। मेरो चाहिँ लामो कुरा भन्दा पनि मैले फेरि पनि भने मलाई चाहिँ के हो भन्दाखेरि चार्जै फेरि चाहिँ यो अर्को कार्यक्रम आज दिनभरि म चाहिँ के छ भने कार्यक्रमै कार्यक्रमै हिँडिरहेको छु, अब यस्तो छ। त्यो कारणले गर्दाखेरि मेरो पनि अप्ठ्यारो तपाईँहरूले बुझिदिनुहोस्। र मेरो चाहिँ अत्यन्तै मैले भने मलाई एकदम खुसी लागेको छ यो ट्रेड युनियन महानगरपालिकाको जुन सङ्गठन अहिले चाहिँ निर्माण हुन गइरहेको छ, यसले चाहिँ भनौँ न यो डेमोक्रेटिक मूल्य मान्यतालाई, यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई यसलाई चाहिँ स्थापित गर्नको लागि यसले चाहिँ टेवा चाहिँ पुग्नेछ भन्ने विश्वास लिँदै फेरि पनि यो श्रमिकहरूको चाहिँ सबैले चाहिँ सम्मान गर्न हामीले चाहिँ सबैले जान्नुपर्छ। बोलेर मात्रै होइन, काम गरेर हामीले चाहिँ गर्ने हो। अब हेर्दै जाउँ के कस्तो होला, सकेको काम ट्रेड युनियनलाई चाहिँ राम्रो गर्नुको लागि गर्न सक्ने काममा हामी लागौँला। यति भन्दै फेरि पनि तपाईँहरूको चाहिँ यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, जय नेपाल।
प्रकाश, आज नेपाल ट्रेड युनियन कङ्ग्रेस काठमाडौँ जिल्ला समितिद्वारा आयोजित काठमाडौँ महानगरपालिकालाई हामीले एक दुई महिना अगाडि नै गठन गरिसकेका थियौँ। यसलाई चाहिँ हामीले आज वैधानिक रूपमा यसलाई भेला गराएर हामीले उहाँहरूलाई वैधानिकता मात्रै दिने हामीले कोसिस गरेको। यस भेलाका आदरणीय प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय नेता उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान दाई, विशिष्ट अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका राष्ट्रिय समितिका अध्यक्ष योगेन्द्र दाई, त्यस्तै विशिष्ट अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष योगेन्द्र दाई, मञ्चमा रहनुभएका आदरणीय उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, आबद्ध सङ्घका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण श्रमिक साथीहरूमा जय नेपाल। हामी आज दाईको एकदम एकदम व्यस्तताको कारण हिजै मलाई थाहा थियो कि हामीले दाईलाई ल्याउन सकिन्छ कि सकिन्न भनेर हामीले सल्लाह गरेर छलफल गरेर अत्यन्त व्यस्त हुनुहुन्छ अरे भन्ने थाहा पाएर म त जान नसकेर मैले मधुसूदनजीलाई पठाएको चिठी लिएर, तर उहाँले कसरी कसरी चाहिँ रिक्वेस्ट गरेर दाईले ल्याउनु भएछ। त्यसको लागि मैले मधुसूदनजीलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम पनि हामीले एकदम छोटो गर्न खोजेका थियौँ, दाई आएपछि वक्ताहरू बढ्नुभयो कारणले यो नत्र कार्यक्रम अझै छोटो हुन्थ्यो। र चाहिँ ट्रेड युनियन कङ्ग्रेस आदरणीय नेताजीहरूले ट्रेड युनियनको बारेमा कुराहरू राख्नुभएको छ, ती कुराहरू दाईले मनन गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र चाहिँ म यो ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला भनेको नेपालको सबैभन्दा ठुलो यो श्रमिकहरूले प्रतिनिधित्व गर्ने जिल्ला हो, जहाँ 80,000 श्रमिकहरू, तपाईँहरू 80,000 सदस्यहरू रहेको जिल्ला हो। 80,000बाट सर्ट लिस्टिङ गरेर प्रतिनिधिमूलक हामीले यो तपाईँहरूले चाहिँ जिल्ला समिति गठन गर्नुभएको हो, जिल्ला समितिलाई निर्वाचित गर्नुभएको हो। र त्यसरी नै म यो मेरो दोस्रो कार्यकालको सातौँ वर्षमा मैले यो सङ्गठनमा काम गरिरहेको छु। र म आएदेखि हिजोका ट्रेड युनियनका आदरणीय अध्यक्षज्यूहरूले गरेका कामलाई निरन्तरता दिँदै, राम्रा कामहरूलाई निरन्तरता दिँदै र नयाँ कामहरू अगाडि बढ्दै गएका छन्। र चाहिँ हामीले चाहिँ जिल्लालाई वैधानिक रूपमा पनि ट्रेड युनियन काङ्ग्रेसको विधानअनुसार पनि सबै स्थानीय तहहरूमा जाने जुन पछिल्लो चाहिँ वैधानिक अवस्था छ त्यसलाई चाहिँ हामीले लगभग काठमाडौँमा पुरा गरिसकेको अवस्था छ। यसरी नै हामीले टोखा नगरपालिकालाई चाहिँ हामीले फेरि फेरि घोषणा यसरी नै वैधानिकता दिन बाँकी छ, नत्र हाम्रो चाहिँ कार्यक्रम लगभग टुङ्गेको अवस्था छ। र चाहिँ हामीले यो स्थानीय तह गठन गर्दाखेरि अहिले प्रकाशजीले भन्नुभयो एउटा सम्झना, मैले प्रकाशमान दाईलाई भन्छु कि पहिलो हामीले चाहिँ स्थानीय तह गठन गरेको चन्द्रगिरी नगरपालिका हो, या यसरी नै उत्साहजनक उपस्थिति थियो र त्यसमा पनि प्रमुख अतिथि प्रकाशमान दाई नै हुनुहुन्थ्यो र आज पनि महानगरपालिकामा पनि दाई नै हुनुहुन्छ र मैले मेरो अधिवेशनमा पनि दाई नै प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। र चाहिँ दाइले अहिले वरिष्ठ उपाध्यक्षजीले ट्रेड युनियनकोले भन्नुभएको छ, तपाईँले सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नु छ, पार्टीबाट अपेक्षा पनि हामीले राखेका छौँ। तर मैले एउटा कुरा चाहिँ भन्न चाहन्छु, मैले नढाँटिकनै भन्दाखेरि अब हामी पनि माइग्रेन्ट त हो वास्तवमा भने म मेरो जन्मघर अर्घाखाँची, अब अर्घाखाँचीबाट काठमाडौँ आएर बसेका पनि 25-30 वर्ष भइसके। यहाँको प्रपरली यहाँको थायी बासिन्दा हुनलाई जे जे गर्नुपर्छ त्यो मैले गरिसकेको छु। तर मेरो अधिवेशनमा पनि यति यही कुरो उठ्यो, बाहिरकोलाई दिने कि चाबेकोलाई दिने, अब तपाईँहरूको विचार भनेर प्रचार भयो, ठिकै छ, त्यसमा के अन्यथा लेखेको पनि होइन। प्रपरली यहाँ साथीहरूले पनि सङ्गठन गर्नु पर्यो, अर्घाखाँचीकाले त गरौँ, हामीलाई चाहिँ लाजमा मर्नु गरा भन्नुहोस् न, होइन? त्यस कारणले चाहिँ काम गरौँ, जहाँ बसे पनि काम गरौँ। मेरो एउटा चाहिँ मेरो जहाँ बसे पनि काम गर्ने, यो त कसको लागि, सङ्गठनको लागि गर्ने हो, काङ्ग्रेसको लागि गर्ने हो। हामीले मलाई एउटा भनाइ मलाई ट्याक्कै हिजो याद आएको छ, आज फेसबुकमा आएको, मैले अस्ति चाहिँ मिडियामा सुने, आज फेसबुकमा आएको छ, यो चलचित्र निर्माता तुलसी घिमिरेलाई एउटा पत्रकारले सोधेको छ, तपाईँ नेपाली हो कि इन्डियन भनेर सोधेको छ। म इन्डियामा हुँदा नेपाली हो, नेपालमा हुँदा इन्डियन हो भनेको छ कि उसले। हामी लगभग त्यस्तै भएको छ। म अहिले अर्घाखाँची गएँ भने काठमाडौँको टुरिस्ट काङ्ग्रेस आउँछन्, काठमाडौँमा चाहिँ यो बाहिरकालाई किन दिने, हामी यहीँ पर यहीँकोले पाउनुपर्छ, समस्या हुन्छ, काम गरेको यहाँ भ्यालु छैन। त्यस कारणले यी कुराहरू नेताजीहरूले विचार गरिदिनुपर्छ, विचार पुर्याइदिनुपर्छ। म अत्यन्तै खुसी यो मानेमा छु, प्रकाश दाइले टाइम दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। र यो कमिटीलाई चाहिँ अब चाहिँ खादामाला लाएर जसरी चाहिँ सम्मान गरियो, यसरी नै अब तपाईँहरूले चाहिँ आफ्नो उत्साहका साथ अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, अनौपचारिक क्षेत्र तथा स्वरोजगार क्षेत्रमा उठ्न सक्नुभएहरूलाई सङ्गठित गर्नुहोस् र चाहिँ यिनीहरूलाई चाहिँ सामाजिक सुरक्षामा जोड्ने काम गर्नुहोस्। यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।